तपाईँ पनि आउनु, तपाईँ पनि तानिदिउँ।
होइन, तान्नु परेन।
हामी गरिरहेछौँ। ऋण पनि लगानी छ, बचत पनि भइरहेछ। हाम्रो कृषि भएको हुनाले हामी किसानमुखी कार्यक्रम बढी फोकस गर्दछौँ। अब यो वर्षदेखि हाम्रो किसानमुखी कार्यक्रमको आयोजना गर्ने आज त्यसैको लागि यहाँ जानकारी गराउँछु।
7-8 वर्ष अगाडि नै स्थापना भएको संस्थालाई अहिले यो कार्यालय उद्घाटन गर्नुभयो। पहिला चाहिँ के के गर्नुभयो, अब के गर्नुहुन्छ थप कार्यक्रमहरू?
पहिला हामीले यो अब किसानमुखी भनेर नै कृषि सहकारी खोलेको, किसानकै हकहितको लागि उनीहरूको लागि चाहिने खाद मल औषधि, त्यसपछि पानी, रासायनिक मल, ट्र्याक्टरको सुविधा, औजारको सुविधा त्यो भयो। त्यसको साथसाथै किसानहरूबाटै बचत लिएर उनीहरूलाई आवश्यकता परेको बेलामा चाहिँ आर्थिक सहयोग पनि गर्ने एउटा आशय त्यो थियो। र बिचमा अब लकडाउन पनि आयो र म अध्यक्षको भएको हिसाबले अलिकति अस्वस्थताको कारणले गर्दाखेरि बिचमा अलिकति केही कारोबार बन्द भयो, फेरि सञ्चालन गऱ्यौँ। अब त्यसले गर्दाखेरि अब अझ यसलाई निरन्तरता अब यो बन्द हुँदैन, दैनिक 10 बजीदेखि 4 बजीसम्म यो कार्यालय खुल्ला रहनेछ।
सहकारीमा त हामीले यही भनेको सबै मिलिजुली गरेर हामीहरू सहकारी चलाउँ भनेर भनेको।
के के चलाउनुहुन्छ?
सहकारीमा बचत गर्ने बानी बसाउने र यो बचतले हामी किसान जति छ किसानहरूलाई खाद मल बिउ बिया सबै उपलब्धि गराउने त्यो सोचले हाम्रो यो अफिस चाहिँ आजको दिन उद्घाटन गइराखेको छ। उद्घाटनमा के भन्नुहुन्छ भनेदेखि मिलेर यो सहकारीलाई अगाडि बढाउने तर्खरमा छु।
पार्न।
अहिलेसम्म हामी सबैलाई नमस्कार। म महिला सदस्य देवकी नेपाल गुरागाई मिरा हो। हाम्रो बबिया वार्ड नम्बर 9 इनरुवा वार्ड नम्बर 9 बबियामा रहेका सहकारीहरू चाहिँ 3-4 वटा 4-5 वटा छन्। तर पनि अहिलेसम्म व्यवस्थित रूपले सञ्चालन भएको चाहिँ एउटा माछापुच्छ्रे महिला बचत तथा ऋण सहकारी महिलाले सञ्चालन गरेको त्यो चाहिँ अविरल रूपमा राम्रो व्यवस्थित नै भइरहेछ। तर पनि हामीले बचत तथा ऋण सहकारीलाई मात्रै भन्दा पनि हामीले कृषि सहकारीलाई चाहिँ हाम्रो यो किसानमुखी वार्ड भएको हुनाले कि कृषि सहकारीलाई चाहिँ हामीले चाहिँ विशेष जोड र प्राथमिकता दिनुपर्छ भन्ने मेरो उद्देश्य छ। यो कुरालाई मैले अब भर्खरमा आउँदैछु, जानकारीमा थिएन। यसलाई चाहिँ बैठक मार्फत राखेर अध्यक्षज्यू र सचिवज्यूलाई पनि राखेर हाम्रो बैठकमा यो कुरा चाहिँ म पास गराउने कोसिस गर्छु र उत्कृष्ट जुन सहकारीहरू छन् त्यसलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप चाहिँ एउटा प्रोत्साहन स्वरूप उहाँहरूलाई चाहिँ छनौट गरेर पुरस्कृत पनि गर्नुपर्छ। उहाँहरूलाई चाहिँ दिगो चलाउनको लागि उहाँहरूलाई चाहिँ ट्रेनिङ, तालिम, गोष्ठीहरूको व्यवस्था गरिदियोस् वडाले भनेर यो कुरा म राख्छु भन्ने जानकारी गराउँछु। धन्यवाद।
भनेपछि सहकारीहरूलाई व्यवस्थित पनि गर्ने, जनमैत्री पनि बनाउने, किसानमुखी पनि बनाउने र त्यसका लागि उनीहरूको आफ्नै क्षमता विकास गर्ने र राम्रो गर्नेहरूलाई पुरस्कृत पनि गर्ने तपाईँहरूको योजना छ।
हजुर, त्यो योजना छ। त्यो कुरा अब हामी छिटै गर्छौँ।
यो वर्षको बजेटमा छ कि छैन?
यो वर्षको बजेटमा त अब मलाई कसैले पनि आएर के यो सहकारीहरूले कृषिले हाम्रो लागि पनि केही राखिदिनु पर्यो भन्ने जानकारी थिएन। हामीले सिलिङ पनि हेरेका थिएनौँ, पहिलोचोटि हो, हामीलाई त्यति जानकारी थिएन। अब बुझ्दै जाँदा आउँदो वर्षमा चाहिँ यो हामी पक्कै छुट्याउँछौँ, पक्कै छुट्याउँछौँ।
नमस्कार, म रामसुन्दर मेहता, इनरुवा नगरपालिका वार्ड नम्बरको निर्वाचित वडा सदस्य। म के भन्न चाहन्छु भने म यो दीगो कृषि सहकारी संस्थाको एउटा सदस्य पनि हो र निर्वाचित सदस्य पनि हो। त्यस हैसियतले वास्तवमा हाम्रो जुन एउटा बबिया एउटा चाहिँ किसानै किसानले भरिएको ठाउँ हो। यहाँ विभिन्न किसिमको समस्याहरू हामी देखिरहेछौँ र जनप्रतिनिधिको हैसियतले पनि किसानहरूलाई कसरी फाइदा हुन्छ, कुन कुन व्यवस्था हामीले अपनाउनु पर्छ, त्यो विषयमा हामी चाहिँ वार्डबाट र इनरुवा नगरपालिकालाई पनि, केन्द्र र प्रदेशलाई पनि यो किसानलाई कुन हिसाबले हामी एउटा नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर त्यो किताब र मुखमा मात्रै सीमित छ, हाम्रो व्यवहारमा लागू हुन सकेको छैन। यो म के अवगत गराउन चाहन्छु भने अगाडिको व्यक्तित्वहरूले पनि यो किसान सम्बन्धी जुन कुरोहरू छ यो कुरामा मात्रै सीमित नराखिदिकन किसानहरूलाई पनि एउटा व्यवस्थित गरेर उहाँहरूको विभिन्न शीर्षकबाट विभिन्न माध्यमबाट चाहिँ सेवा पुर्याउनको लागि नगरपालिका, प्रदेश, केन्द्रलाई पनि यो मेरो भनाइबाट उहाँहरूको कानमा पनि आवाज जाओस् र किसानहरूको समस्यालाई संशोधन गरोस् भन्न म चाहन्छु। र जुन विभिन्न किसिमको समस्याहरू आइरहेको छ त्यो समस्यालाई पनि हामी वार्डको हैसियत, वार्डको तवरले पनि र बाहिरबाट पनि हामीले पहल गरेर यहाँको स्थानीय जनताहरूको निम्ति हामी योगदान गर्नेछौँ।
पूजन है।
सर, थुप्रै महिलाहरू भित्र हुनुहुन्छ।
भेलैए। आब दुनूमे एक आपसमे हम अगाडि बढ़बै कि हम अगाडि बढ़बै कहि कऽ दुनूटा आब पूरा बढ़िआँ तरिकासँ लागतै। जेना कृषिएके बजेट आबै छै, कृषि शाखामे जाकऽ नगरपालिकामे जाकऽ ई की कहै छै अहाँ आरके ई समिति ओहिठिना जाकऽ अध्यक्ष, सचिव, सदस्य सब जाकऽ ओहिठिना कहतै कृषिके बजेट की छै। मानि लिअ जिल्लामे जाकऽ बुझतै, प्रदेश तलिकमे जेतै आओर वार्डमे कहबै तऽ कृषिमे वास्तविकमे बजेट वार्ड कार्यालयमे कम दै छै। जेना एबरिएके सालके बजेट देखबै तऽ जम्मा 40 लाख, कृषिमे हमरा आरू छुटिएने छियै एबरी 5 लाख। 4 साल हमरा आरू कुट्टी कट्टा बाँटलियै, बहुत किसान सब पेलकै, बहुत नहि पेलकै। तऽ एबरियो ओहि 5 लाख बराबरके कुट्टी कट्टा वितरणके हमरा आरू योजना राखने छियै। आओर ई साल जे छुटल बढ़ल छै, ई नहि जे हमरा नहि देलकै हमरा नहि देलकै, सबके दिए लए नहि सकबै, बिस्तारै बिस्तारै देबै। आओर कतेक गोटा लाइयोके एकरा यूजमे नहि लाबने छै, कथी लए तऽ 3000 ओहो सबके सहभागिता लागै छै ओहिमे, आओर ओ लगाके भी ओ उपयोगमे नहि लाबै छै तऽ ओकर लेना बेकार छै। एबरियो हमरा आरू वार्डमे बजेट एबरी कम छै, ओहि खातिर बजेट एबरी कम लागल छै कृषि क्षेत्रमे। दोसर तऽ बजेट हमरा आरके पूरा एतै तऽ ओहि हिसाबसँ बबिया कृषि सहकारी एकटा ओने छै, एकटा दिगो सहकारी छै, ई सबके जे बढ़िआँ काम करतै, बढ़िआँ कार्यक्रम आओर जिल्लासँ लए कऽ प्रदेश तलिकमा कृषि क्षेत्रमे की सहयोग करऽ पड़तै, हम गंगाराम दाई लगायत ई समितिके हम पूर्ण आश्वासन दै छियै जे तोरा आरके लागि हमरा आरके जे करऽ पड़तै वार्डसँ लए कऽ जिल्ला तलिकमे, नगरपालिका तलिकमे हम करबै।
से भेटने का तो दिल था, लेकिन रास्ता है बहुत दूर का।
वाह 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 वाह।
सब लगायत वार्ड अध्यक्ष, सदस्य, दाजु भाइ, दिदी बहिनी सबके दोहरा का नमस्कार। ई 25 से लेकर 50 तक बनते तो 5 गोड़ा जैसे जिम्मेवारी व्यक्ति छै।
दिगो सहकारी उद्घाटन
तो वही द्वारा ये सहकारी में जुटा, ये सहकारी के कारोबार देख और सब के ऋण ले आ बचत कर।
कन के
ये बहुत बहुत शुक्रिया और धन्यवाद। पत्रकार दाजु कहब कि भाई कहब, तोरा एहिमे समझै लए लेट भए गेलै और बीचमे ब्रेक भए गेल।
के त्यो महिलाहरूले उहाँ कता
धन्यवाद। से भेटने का तो दिल था, लेकिन रास्ता है बहुत दूर का।
वाह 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 वाह।
सब लगायत वार्ड अध्यक्ष, सदस्य, दाजु भाइ, दिदी बहिनी सबके दोहरा का नमस्कार। ई 25 से लेकर 50 तक बनते तो 5 गोड़ा जैसे जिम्मेवारी व्यक्ति छै।
ते दिगो सहकारी उद्घाटन
तो वही द्वारा ये सहकारी में जुटा, ये सहकारी के कारोबार देख और सब के ऋण ले आ बचत कर।
कन के
ये बहुत बहुत शुक्रिया और धन्यवाद। पत्रकार दाजु कहब कि भाई कहब, तोरा एहिमे समझै लए लेट भए गेलै और बीचमे ब्रेक भए गेल।
के त्यो महिलाहरूले उहाँ कता
धन्यवाद।